मन्त्री पदबाट राजीनामा दिए लगतै कुलमान घिसिङ खुला राजनीतिक खेलमा होमिएका छन्। औपचारिक पार्टी एकता घोषणा नटुङ्गिँदै उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग गोप्य भेटवार्ता गरेका छन्। स्रोतका अनुसार कुलमान आफै रविको निवास पुगेर वान टु वान वार्ता गरेका हुन्। भेटमा पार्टी समायोजनलाई केन्द्रमा राखेर पद हिस्सेदारी र निर्वाचनको प्याकेज सम्झौताबारे कडा मोलतोल भएको बताइएको छ। कुलमानले एकता समानताजनक हुनुपर्ने अडान राख्दै केन्द्रीय समितिमा हिस्सेदारी, समानुपातिक सूची संशोधनदेखि प्रत्यक्ष निर्वाचनको उम्मेदवारीसम्मलाई एउटै प्याकेजमा सहमति खोजेका छन्। यद्यपि रासपा उज्यालो नेपालबीच सहमति पत्रमा हस्ताक्षर भइसके पनि भित्री विवाद चर्किँदै गएको छ। रासपाले बालेन शाहको कोटाबाट केन्द्रीय सदस्य संख्या 26 पुर्याउँदा उज्यालो नेपालतर्फ कुनै समायोजन हुन नसकेको स्रोत बताउँछ। उज्यालोलाई कति केन्द्रीय सदस्य दिने भन्ने विषयमै सहमति अड्किएको छ। त्यसैगरी उज्यालो नेपालले समानुपातिक बन्द सूचीमा आफ्ना व्यक्तिहरूलाई प्राथमिकता क्रममा माथि सार्नुपर्ने अडान कसेको छ, जसले एकता प्रक्रिया झनै पेचिलो बनेको छ। सहमति पत्रमा कुलमान घिसिङलाई उपसभापति बनाउने उल्लेख भए पनि उनी अहिलेसम्म रासपाको कुनै बैठकमा सहभागी भएका छैनन्। पार्टी समायोजन टुङ्गिएपछि मात्र बैठकमा जाने उनको अडान छ। राजीनामापछि कुलमानले राजनीति भेटघाटलाई तीव्र बनाएका छन्। हिजो आफ्नो निवासमा बसेर उनले पार्टीका नेताहरूसँग आन्तरिक छलफल चलाएका थिए। सत्ता र शक्तिको केन्द्रतर्फ कुलमानको यो हतारो राजनीति पुनरागमनको संकेत हो कि पद प्याकेजको दबाव रणनीति प्रश्न उठ्दैछ।